अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरुदेव नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम, नमन सबैमा। हजुर,
अब दशैंसम्ममा सरकारले सबै सुकुम्बासीहरूलाई लाल पूर्जा दिने ढुक्क भयो, अब आन्दोलनमा नजानुहोस् भनेर चाहिँ अब भौतिक तथा योजना मन्त्रीले भनिसक्नुभयो। अब ढुक्क भयो नि त गुरु?
यसमा सरकारको हामीले तारिफ गर्नै पर्छ हेर्नु होइन।
हजुर हो।
अब यो देशव्यापी रूपमा जुन एउटा जुन अव्यवस्थित बसोबासले जुन एउटा अहिले सबै समाजदेखि लिएर धेरै पिरलिरहेको थियो नि त होइन। अब जो सुकुम्बासी हुनुहुन्छ उहाँहरू त पीडितै हुनुहुन्थ्यो होइन, तर उहाँहरूको अस्तव्यस्त, उहाँहरूको अनिश्चितता होइन, उहाँहरूको अन्यलता जुन एउटा थियो त्यसलाई चाहिँ सरकारले सम्बोधन गर्यो होइन। यसको लागि सरकारलाई त हामी सबैले राम्रै मान्छु मैले त जस्तो लाग्छ।
धन्यवाद दिन अलि छिटो हुँदैन? दसैँसम्म वेट गरौँ न गुरु।
होइन, अब उनीहरूले यस्तो हुन्छ, उनीहरूले अब आह्वान गरिसकेपछि सरकारले त्यही तरिकाले काम गर्ला होइन। किनभने तपाईँको भोलिको दिनमा अब कानुनी प्रक्रियाहरू पनि बाधक हुनसक्छ होइन।
त्यही त।
कानुनी प्रक्रियाहरू पनि मिलाएर दिनुपर्ने होला। जहाँसम्म अहिले जुन सुकुम्बासीको एउटा अन्यलता त जुन उनीहरूमा थियो होइन, त्यो अन्यलता चाहिँ अब उनीहरू ती बसोबास गरिरहेको ठाउँ चाहिँ असुरक्षित छ भने अन्त स्थानान्तर गर्नु पर्यो। उनीहरू बसिरहेकै ठाउँ सुरक्षित छ, उनीहरूलाई चाहिँ केही सरकारलाई ठिक छ भने नेपालभरिका सुकुम्बासीहरूलाई धनी पूर्जा दिएर जुन सदियौँदेखि चाहिँ सुकुम्बासीका नाममा हुँदै गएको भ्रष्टाचार र चाहिँ एउटा आश्वासन होइन, कति प्रयोग गरेका थिए हेर्नु त पुरानो दलहरूले सुकुम्बासीका नाममा, कति सुकुम्बासीका नाममा हुकुमबासी जो पनि बनेर त्यहीँ राजनीति गर्ने, त्यहीँ चाहिँ उठेर हिँड्ने होइन, त्यो हुकुमबासी बनेका छन्।
एकदम हो,
अब सुकुम्बासी पीडितको पीडित समयभरि है, न आफ्नो हातमा सधैँ धनी पूर्जा लाल पूर्जाको लालच दिने, उनीहरूलाई लोभ देखाउने होइन, त्यही लोभमा चाहिँ उनीहरू परिरहने सधैँभरि।
एकदम।
राजनीतिक एउटा नेतृत्वको पक्षमा झोले झोले बनेर काम गरिदिइरहनु पर्ने, उनीहरू पनि बाध्यात्मक अवस्था थियो कि होइन। उनीहरू अब परिवार हुन्छ आफ्नो चाहिँ असक्षम, अब भनौँ न एउटा अपाङ्गदेखि लिएर सबै कुराहरू त्यस्तो ठाउँमा चाहिँ एउटा बसिरहेको हुन्छन् होइन। उनीहरूलाई चाहिँ एउटा आफ्नै लाल पूर्जा धनी पूर्जा दिएर सरकारले जुन एउटा पहल गरिरहेको छ, यसको लागि चाहिँ सरकारलाई हामीले दिनै पर्छ, धन्यवाद दिनु।
होइन, सम्भव होला गुरु। जस्तो भनौँ न चाहिँ अब यतिका सुकुम्बासी अब 10-11 लाख परिवार छ भनेर भनिरहेछन्।
होइन, सम्भव हुन्छ, सम्भव हुन्छ, सम्भव हुन्छ। 11 लाख होइन, 3 करोड, 3 करोड होइन, हामी 3 करोड जनसङ्ख्या छ भने होइन, 3 करोडलाई नै सुकुम्बासी मानेर अब जसका छन् छन्, नभएकालाई चाहिँ बसोबासको लागि भनेर स्थानहरू जनतालाई स्थानान्तर गराउँदा नेपाली नागरिक चाहिँ हुनु पर्यो।
जनसङ्ख्या हो।
यसको नाममा चाहिँ विदेशीबाट आएका जस्तो रोहिङ्ग्याहरू भयो होइन, बङ्गलादेशबाट आउने चाहिँ शरणार्थीहरू भयो, उनीहरूलाई चाहिँ यो ठाउँ दिनु हुँदैन।
भुटानी शरणार्थी, तिब्बतियन शरणार्थी,
भूमि हो हाम्रो नेपाल भूमि होइन, नेपाली नै पीडित भएर नेपालमै बस्नु पर्यो भने नागरिक भएको के अर्थ भयो त?
त्यही त,
होइन भनौँ न, यही भूमिमा जन्मेको, यही भूमि उसको कर्मथलो, यही भूमिमा चाहिँ उसको चाहिँ आफ्नो भनौँ न संस्कृति जोडिएको छ यही माटोसँग होइन। त्यस्ता खालकालाई चाहिँ अब नेपाल सरकारले चाहिँ व्यवस्थित बसोबासका साथ धनी पूर्जा लाल पूर्जा, तर कस्तो हुन्छ भने यसमा फेरि मान्छेको चाहिँ एउटा लालच भन्छ कि, एउटा लालच भन्ने लोभी हुन्छ नि होइन।
एकदम।
त्यसले गर्दाखेरि अब कतिपय सुकुम्बासीहरू चाहिँ पहिले अब यतिकै नाम लेखाइरहेको हुन्छ, उनीहरूलाई चाहिँ फाइदा, डबल फाइदा, तेपर फाइदा, यसमा चाहिँ छानबिन गर्नु पर्यो सरकारले होइन।
त्यही त।
किनभने जसलाई आवश्यक पाइगयो होइन, अब पायो भने पाइगयो, त्यो पनि
कसैले अब पायो भने पाइगयो भन्ने हिसाबले होइन के तपाईँ हामी पनि जाउँ कि क्या हो गुरु?
अब मौका पाए त कहाँ बाँकी छोड्थ्यौँ र होइन।
त्यही त,
अब सुकुम्बासीमा पनि त नाम लेखाउनु पर्ने रे पहिल्यैदेखिको खोइ के के नि, मतलब हामीले त अहिलेसम्म के भने उमेरले 60 नै वर्ष भए पनि खासै मागेर खानु चाहिँ नपरोस् होइन, अरूको आश्रयमा बाँच्न नपरोस् जस्तो लाग्छ कि।
एकदम हो,
अब त्यो होइन, भोलि बिरामी भएर कहीँ ढल्यो भरियो भने त त्यो अलग कुरा हो, कसैले हेर्ला गर्ला नगर्ला होइन।
एकदम
अब कर्ममा के लिएर आएको छ, के गरेको छ, त्यही अनुसारै फल पाइने हो, अध्यात्मले त्यही भन्छ होइन।
त्यही त।
तर पनि तपाईँको एउटा जुन सुकुम्बासीले चाहिँ जुन एउटा सुकुम्बासीको नाममा योभन्दा अगाडि जति राजनीति गरिन्थ्यो त्यो राजनीति सकिएको छ।
हजुर हो।
अब उनीहरूले चाहिँ नि यो एउटा राजनीतिक दलहरूले चाहिँ
होइन, कसरी सक्यो भनौँ। अब तपाईँको चाहिँ हिजो फेरि 11वटा जिल्लाबाट बुटवलमा तपाईँको ठुलो आन्दोलन भयो,
होइन, त्यो त अब उनीहरूले सरकारको यस्तो त्यो यस्तो होइन, त्यो यस्तो सरकारको सम्बोधन ढिलाइ तपाईँ हामीले पनि हिजोको दिनसम्म कराएर होइन, 1 वर्ष 3 वर्षको टार्गेट दिने, 5 वर्षको टार्गेट दिने, त्यसरी सुकुम्बासीलाई हलाउने होइन नि त।
के स्वतःस्फूर्त रूपमा चाहिँ उठेको होइन त? त्यही त,
सुकुम्बासीलाई दसैँसम्ममा धनी पूर्जा जहाँ छन् उनीहरू यत्रो चाहिँ तपाईँको के अरे सरकारी जग्गाहरू छ होइन, कुनै स्थान, किनभने नेपाली भूमि भनेको नेपाली यहीँ जन्मेका नागरिक प्राणीहरूको लागि हो नि त होइन।
एकदम
भने नेपाल मान्छे पनि प्राणी नै उनीहरू चाहिँ अब घरबारविहीन भएर, घर भनेको गुण हो नि होइन, दिनभरि जहाँ जहाँ चरे पनि बस्नलाई त गुणमा जान्छ नि चराचुरुङ्गी पनि, वनस्पति पनि दिनभरि गाई बाख्रा पनि चरेर जङ्गलमा चरेर आएर खोरमा राख्ने हो होइन।
एकदम
त्यो घर भनेको के हो? गुण हो सबैको लागि। अब गुणै भत्काइदिए सरकारले भने अब बस्ने कहाँ त भन्नु त, तितर बितर भएन।
एकदम
यो पानी परेको बेला, यस्तो चाहिँ प्राकृतिक चाहिँ ऊ भएको बेला होइन, अब कहाँ बस्ने, के ओढ्ने, के खाने, कहाँ जाने, कसलाई सुनाउने, कतिले त आत्महत्या गरिसके। यो क्रमलाई चाहिँ तपाईँको बढ्न नदिएर सरकारले जुन एउटा सम्बोधन गरेर, अब सरकारले चाहिँ सम्बोधन गर्दा गर्दै कानुनले चाहिँ फेरि
होइन, सरकारको तर्फबाट एक्ज्याक्टली तपाईँको यतिखेर सम्बोधन आएको छैन। एकजना मन्त्रीले होइन, भौतिक तथा योजना मन्त्रीले उहाँले चाहिँ छ्यास्स भन्नुभएको कुराहरू आएको हो यो।
होइन केही न केही योजना होइन त्योमा यस्तो हो नि त, यस्तो के जिम्मा कस्तो भने सम्बोधन जसरी भए पनि भयो मान्नुपर्छ हामीले होइन।
भनेपछि कि योजनाबद्ध हिसाबले प्रधानमन्त्री आफै जिम्मेवार भएर होइन त्यो आउनु पर्थ्यो होला नि त त्यति कार्यक्रममा।
किनभने तपाईँको यो हामीले कसैले कसैको लागि, कसैले चाहिँ एउटा पीडितले धनी पूर्जा पाउँदैछ, लाल पूर्जा पाउँदैछ भनेदेखि यसमा पनि कसैको स्वार्थसँग लगेर जोड्नु हुँदैन। हेर्नु, यो सरकारको राम्रो कामलाई राम्रै काम भन्न लजाउनु हुँदैन कि पछि पर्नु हुँदैन कि।
त्यही त
राम्रो काम गरिरहेको छ भने राम्रो काम गरिरहेको छ भन्न पनि सक्नुपर्छ निस्वार्थ भावले। हामीले त न कसैको नुन खाएको छ, न कसैको के गरिरहेको छ होइन। हामीले त बरु दुई चार पैसा जे जति सकिन्छ बरु काम गर्दाखेरि करै तिरेर काम गरेका छौँ होइन।
एकदम हो,
नत्र भने राज्यको त हामीले केही पनि खाइदिएको छैन, अर्का घरमा बस्यो भने भाडा तिरेर बसेका छौँ हेर्नु होइन। भनेपछि हामीले त केही न केही त हामीले सरकारलाई त सपोर्टै गरिरहेको छौँ नि होइन।
एकदम हो,
भनेपछि अब सरकारको तपाईँको सरकार आफै भ्रष्टाचारीहरूको चङ्गुलमा फस्यो, भ्रष्टाचारीहरूले चाहिँ नि चलाए, अस्तव्यस्त बनाए, नेपाली नागरिकलाई चाहिँ विदेशिन बाध्य बनाए भनेर हामीलाई चाहिँ नेपालीको सुरक्षा भएन, हरेक दृष्टिकोणबाट असुरक्षित भए होइन। महिलाहरूदेखि लिएर हरेकले चाहिँ नि पीडा भोग्नु पर्यो भनेर आवाज उठेको हो नि त होइन। यसकै आवाजको विरुद्धमा चाहिँ यत्रो आन्दोलनहरू हुँदै आए होइन। तर जो राजनीतिलाई जनताले छानेर पठाउँथे ती राजनीतिबाटै धोका फेरि हेर्नु, जहिले पनि उनीहरू रातो कार्पेटमा हिँड्ने होइन, गाडीमा उनीहरूकै लागि सुख सुविधा सहज जम्मै भौतिक सुविधा उनीहरूलाई चाहिने, धर्म स्थानान्तर गरेर हुन्छ कि के गरेर हुन्छ, हरेक चिज खोला नाला प्रकृतिको दोहनदेखि लिएर हरेक चिज बेचे उनीहरूले होइन, हरेक चिजको दोहन गरे।
एकदम
तर आखिर लास्टमा के पायो त भने उनीहरूले नि के भौतिक दुई चारवटा घडी, दुई चारवटा जुत्ता, दुई चारवटा लुगा होइन, त्यो दुई चार जमिन होइन, दुई चार करोड ब्याङ्कमा ब्यालेन्स होइन, त्यो अब त्यही थान गाडी।
त्यही त हो। ब्यालेन्स केही थान गाडी होइन
त्यसले गर्दा त नेपाली जनताको जीवनस्तर त झन्झन झन्झन के अरे खस्किँदै अवस्थामा गयो र त्यसको पीडामा मारमा अहिलेसम्म पनि नेपाली जनता भोगिरहेछन् हेर्नु होइन।
खस्किँदो अवस्थामा। एकदम
त्यसबाट चाहिँ निस्किनको लागि अब अहिलेको सरकारले जुन एउटा जायज कदमहरू चालेको छ त्यसलाई हामी सबैले स्वीकार गरेर अगाडि बढ्नुपर्छ र उसलाई चाहिँ एउटा सबैले सपोर्ट, साथ सपोर्ट दिनुपर्छ यस्तो कुराहरूमा जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम हो। अब आजको संसद पनि एकदम तपाईँको चाहिँ अब संस्कृति पार्टीका माननीयहरूले प्लेकार्ड बोकेर फेरि विरोध जनाउनु भएको छ यति बेला। अब प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ अब स्थितिको लागि होइन अथवा सदनमा उहाँ आएर बोलिदिनु पर्यो भन्ने हिसाबले फेरि विरोध जनाउनु भएको छ एउटा, त्यो देखियो।
हजुर
भनेपछि आज पनि सदन तपाईँको त्यति मजाले चल्ने जस्तो चाहिँ देखिएन।
होइन, यस्तो हो कि तपाईँको सदन त अब चलिहाल्छ होइन, चल्दैन भन्दा पनि होइन, किनभने उहाँहरूले विरोध गर्ने। तर एउटा कुरा चाहिँ कस्तो भने जस्तो हर्क साम्पाङ संस्कृति पार्टीको एउटा चाहिँ उहाँहरूले अब हुन त एउटा अरू अरू पनि प्रतिपक्षीहरू छन् नि त, उहाँहरू प्रतिपक्षीमा फर्स्ट हुनको लागि उहाँहरूले सायद यो विरोध गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ हेर्नु है। किन प्रतिपक्षीहरूमा हामी जस्तो अरू प्रतिपक्षी छैनन् है भनेर देखाउनको लागि पनि उहाँहरूले यस्ता खालका गतिविधिहरू गरिरहेको हो कि जस्तो मलाई काहीँ न काहीँ लाग्छ।
हजुर हजुर,
किन उहाँहरूभन्दा बलिया पनि छ नि त प्रतिपक्षी छन् नि होइन।
पक्कै पनि छन् नि।
भनेपछि यो अरूभन्दा हामी चाहिँ बलिया छौँ, प्रतिपक्षीमा हामी दावेदार हो। भोलि तपाईँको किन प्रतिपक्षीको के अरे यो नेताले पनि धेरै सुविधाहरू पाउने हुन्छ नि त होइन। त्यसको दावेदार हुनुको लागि पनि संस्कृति पार्टीले त्यहाँ जात्रा देखाएर हो कि जस्तो लाग्छ कि मलाई चाहिँ।
पक्कै पनि होइन, प्रतिपक्षको हिसाबले आवाज उठाउन जरुरी त हो होइन।
होइन, जरुरी त हो, तर जुन उहाँको प्रतिपक्षमा पनि जुन अग्रगमन उहाँहरूमा देखिरहेछ त्यो चाहिँ उहाँहरूको इन्ट्रेस्ट चाहिँ हामी चाहिँ प्रतिपक्षी हामी हौँ भनेर उहाँहरूले चाहिँ त्यो गरिरहेको हो कि जस्तो लाग्छ। किनभने उहाँहरूले अब आफै अब प्रधानमन्त्रीले राजीनामा तुरुन्तै दिनुपर्ने उहाँहरूका मागै त्यस्तै त्यस्तै छन् होइन।
एकदम
अब जुन चाहिँ एउटा जुन जनताको म्यान्डेट लिएर जुन गएको पार्टी छ होइन, त्यही पार्टीलाई चाहिँ अब उहाँहरूको आफ्नै सिद्धान्त छ राम्रो, कतिलाई हामीलाई पनि कति कुराहरू राम्रो पनि लाग्छ हेर्नु संस्कृति पार्टीको पनि होइन।
हजुर हो हो,
त्यस्तो खालको विरोध गर्न हामीलाई पनि भित्रदेखि भएर होइन, तर सरकारको जुन एउटा टाङ अडाउने भन्छ नि होइन, खुट्टा तान्ने, टाङ अडाउने होइन, हलो अड्काउने, उनीहरू गए पनि गर्नेवाला केही छैन हेर्नु, हुनेवाला केही छैन होइन।
हलो अड्काउने टाइपको
त्यो उनीहरूको गतिविधि
होइन। गुरु तपाईँको भनौँ न, जस्तो भनौँ न अहिले त सिचुएसन कस्तो छ भने उहाँहरू विरोध गर्नुहुन्छ, बहिष्कार गरेर बाहिर जानुहुन्छ, फेरि यतापट्टि राजसभाको बहुमत पुग्छ, त्यहाँबाट फेरि नीति कार्यक्रम सबै कुरा पास हुन्छ फेरि।
हजुर, पास भइहाल्छ होइन। त्यो त हुने नै त्यही हो। उहाँहरूले त एउटा भनौँ न किसिमको जात्रा भन्छ नि, त्यो जात्रामा परिणत हुन्छ। भोलि पर्सि कस्तो हुन्छ नि, एउटा हास्यास्पदको लागि मात्रै श्रम संस्कृति पार्टी भनेको धेरै राम्रो राम्रो उद्देश्य पछि उदाएको, पूर्वाञ्चलबाट चाहिँ एउटा उदाएको पार्टी हो।
एकदम
आशा लाग्दो नेपाली जनताको भरोसा पनि जित्नुपर्छ कति होइन। उहाँहरूले जनताको आवश्यकतामा सम्बोधन हुनुपर्ने थियो है।
हो,
उहाँहरूले चाहिँ आफ्नो सम्बोधनलाई त्यहाँ लगेर जोड्नुभयो क्या राजनीतिसँग के, जो जायज छैन अहिलेको समयमा होइन।
हजुर,
उहाँहरूले चाहिँ खास भन्यो भने जनताका समस्यालाई चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गरेर उहाँहरूले चाहिँ अगाडि लगाएर विरोध गर्नुभएको भए त्यो पनि अझ जायज लाग्थ्यो जनतालाई होइन। उहाँहरूको अहिलेको यसो गतिविधि हेर्दाखेरि म प्रधानमन्त्री हुन्छु भन्ने, म फलानु हुन्छु भन्ने, त्यो त एउटा काहीँ न काहीँ त स्वार्थ जोडिन्छ, देखिन्छ।
अस्ति सकेला प्रोग्राममा गएर बालेनजीको खुन खुत्रो उतारेर हर्कजीले त अब यदि बालेनजीले राजा चाहिने हो भने एलम्बरको सन्तान हामी पनि हो, राजा त मै बन्न तयार छु भनेर भनिदिनु भयो।
हजुर हजुर, त्यही त होइन होइन, त्यो उहाँको चाहिँ कस्तो भने इच्छा एउटा अब भनौँ न एउटा सर्वोच्च पदमा पुग्ने इच्छा उटुटी हो कि होइन, अलि हतार भयो उहाँलाई नपुग्नुहोस्, उहाँलाई चाहिँ त्यस्तो कुरा पनि होइन हाम्रो पनि होइन।
तपाईँले हेर्नुभयो होला।
उहाँले पुग्न त अब त्यसको लागि त संयम त चाहियो नि त, काम देखाउनु पर्यो होइन। अब यस्तै खालका गतिविधिले चाहिँ अब उहाँले अब एकचोटि त उहाँ प्रधानमन्त्री हुने हुने जेनजीले पनि प्रधानमन्त्री एकचोटि हर्क साम्पाङलाई कल्पना त गरेको थियो रहेछ नि त है, क्यान्डिडेट त माने रहेछ, सोचे रहेछ।
एकदम सोच चाहिँ त्यो हो,
त्यो सोच्दै गर्दाखेरि के आयो उहाँको 100वटा हो कि 500वटा चाहिँ उहाँका स्ट्याटस आयो लगातार कन्टिन्यू होइन सोसियल मिडियामा।
एकदम
त्यहाँमाथि पनि फेरि उहाँले चाहिँ अब पुरै दावेदारै चाहिँ कायम आफूलाई चाहिँ उ गर्नुभयो, घोषणा नै गर्नुभयो। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई प्रधानमन्त्री दिनको लागि हतार हुन्छ भनेर चाहिँ सबै जेनजीका चाहिँ त्यो ब्याक भयो हेर्नु होइन।
ब्याक भयो
भनेपछि उहाँले आफ्नै गतिविधिले गर्दाखेरि आफै पछाडि पर्ने काम भइरहेको त छैन, उहाँले पनि विचार गर्नु पऱ्यो कि कतिपय कुराहरूमा।
एकदम।
किनभने हर्क साम्पाङको हामी पनि विरोधी होइन हेर्नु होइन, हामीलाई पनि उहाँहरूको पनि एउटा अझ पूर्व, उहाँ पनि पूर्वकै, म पनि पूर्वतिरकै हो हुनलाई होइन।
हजुर,
तर पनि कस्तो भने एउटा आशा लाग्दो पार्टीले आफ्नो मुद्दाभन्दा बाहिर गएर सरकारलाई हस्तक्षेप गरेर सरकारलाई विरोध गरेर होइन, अब भोलि चाहिँ अब उहाँहरूले मनपरी बोल्नु होला, त्यसले भाष्यहरूमा पनि हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ भोलि अब प्रतिशोध जन्मिन सक्छ होइन।
एकदम
प्रतिशोधको अब तपाईँ भन्नु न, अब हो त त्यसले देखिन्छ नि।
त्यो अस्ति नै देखिहाल्यो नि तपाईँको। अब अगाडि उहाँहरूले विरोध गर्दै हुनुहुन्थ्यो होइन, अब चाहिँ हर्कजीको पछाडिबाट केही छाडा शब्दहरू आयो भन्ने कुराहरू आयो, खगेन्द्रजी तपाईँको एकाएक होइन तम्सिनु भयो, आक्रोशित हुनुभयो
हजुर आयो हो त, आक्रोशित हुनुभयो होइन। त्यसले चाहिँ कस्तो भने एउटा लडाइँ गर्नलाई केही छैन कि टुँडिखेल पनि अहिले त खाली छ हेर्नु होइन, टुँडिखेलमै जुद्ध भयो जुद्ध चाहिँ होइन। तर अब संविधान सभालाई चाहिँ एउटा अव्यवस्थित तरिकाले पुरानै संस्कारलाई चाहिँ उहाँहरूले कताबाट के तानेर ल्याए जस्तो लाग्छ कि उहाँहरूले होइन।
एकदम।
उहाँहरूले नयाँ सरकारले केही जनताले चाहिँ जनताको लागि नयाँ काम गरिरहेको छौँ भनेर एउटा परिवर्तनको खाकाहरू तयार गर्दै गर्दाखेरि अब श्रम संस्कृति पार्टीले चाहिँ पुरानै संस्कारलाई जबरजस्ती तानेर बोकेर हिँडिरहेको जस्तो लाग्छ कि उहाँहरूले।
अब प्रधानमन्त्रीको त एक वर्षसम्मको कार्यतालिका आएको छ, जहाँनिर तपाईँको चाहिँ प्रश्न उत्तरको कार्यक्रम कहीँ समावेशै छैन भनेपछि लगभग लगभग
हजुर होइन, प्रश्न उत्तर काम गरेर भए प्रश्न उत्तर दिने भने प्रश्न उत्तर त काम गरिसकेपछि पो उत्तर दिने होला नि त। काम भइरहेछ नि त अहिले त, काम भएको समयमा त प्रश्न उत्तर दिएर त्यहाँ गएर कुन चाहिँ सांसदले के सोध्छ र के उत्तर दिने भनेर चाहिँ मुख ताकेर बसेर देशको विकास कसरी हुन्छ भने होइन। प्रधानमन्त्री भएपछि देश विदेशदेखि लिएर सम्बन्धदेखि पठाइरहेछ त, कुटनीति पत्रहरू भारतलाई पठाइरहेछ हेर्नु होइन। प्रधानमन्त्रीले आफैले चाहिँ के फाइदा हुन्छ, पुरानो जस्तो हामी होइन भनेर इन्डियालाई त भनिरहने नेताले मुला चाहिँ सदनमा चाहिँ दुई चारजनाका कुराको पछाडि लागेर आफ्नो क्यारियर बर्बाद गर्छ र त्यो त गर्दैन नि पक्का पनि। उसले त काम गरेर देखाउने हो नि जनतालाई, काम गरेन भने भोलि ऊ फेलियर हुन्छ, काम गर्न सकेन भने ऊ चाहिँ त्यहाँ छोड्नुपर्ने हुन्छ। भनेपछि त्यहाँ चाहिँ को कसले के के भन्छ मुखामुख गरेर उसको अनुहार उसले हेरेको छ, उसको अनुहार उसले हेरेको छ गर्ने ठाउँहरू त्यो प्रतिनिधि सभा भनेको त्यहाँ भनेको त जायज माग्छ भने जनताबाट आवाज उठाएर लैजानुपर्छ। किन सुन्दैन प्रधानमन्त्रीले? मजाले सुन्छ होइन। तर
होइन। तपाईँको सदन भनेको त अब भनौँ न जनताबाट चुनेर पठाएका विभिन्न किसिमका कुराहरू त अनुमोदन त त्यहाँबाट गर्नु पर्ला नि, लोकतान्त्रिक विधि अपनाउनु परेन।
अनुमोदन गर्ने कुरा त्यो त विधि त छँदैछ त भने, बहुमत उनीहरूकै छ त, उनीहरूले गरेको कुरामा प्रतिपक्षीबाट सरकारले गरेको भ्रष्टाचार, सरकारले गरेको अनियमितताको बारेमा आवाजलाई जनतासम्म ल्याइदिने काम प्रतिपक्षीको भूमिका हेर्नु होइन। सरकारले गर्ने भने काम गर्ने सरकारले हो होइन। काम गर्ने क्रममा चाहिँ भ्रष्ट भएका, त्यहाँभित्र भएका भ्रष्टाचार, त्यहाँभित्र भएका अनियमितताहरू, त्यहाँभित्र भएका कमी कमजोरीहरूलाई खोजेर जनतासम्म ल्याउने जुन काम मदन भण्डारीले गरेका थिए हेर्नु, मदन भण्डारीले पनि त्यही गरे। हामीलाई थाहा छ मदन भण्डारीको भाषण धेरैचोटि सुन्यो हामीले।
त्यहाँबाट चाहिँ त्यतिखेर अहिले मोबाइल जस्तो फोटोसोटो खिच्ने पनि थिएन, केही पनि थिएन।
एकाध केही एक दुईवटा भाषण मात्रै सुन्न पाइन्छ।
हो, किनभने उहाँले चाहिँ फोटो खिचेर सदनभित्र भएका फोटो खिचेर त्यो के अरे फोटो खिचेर भन्न आयो, के अरे फोटोकपी गरेर, त्यतिखेर फोटोकपी खुब चल्थ्यो होइन, फोटोकपी गरेर उहाँले चाहिँ हेर्नुहोस् यो फलानु नेपाली काङ्ग्रेसले यस्तो गरेको छ, राजाले यस्तो गरेको छ भनेर उहाँले चाहिँ त्यो फोटोकपी गरेर जनतासम्म ल्याइदिनुहुन्थ्यो कि उहाँ त्यतिखेर पारदर्शिता, उहाँको प्रतिपक्षमा हुनुहुन्थ्यो उहाँ होइन।
ए हजुर हजुर। ए पारदर्शिता
उहाँको वेशभूषा, उहाँको शैली सधैँ एउटै थियो हेर्नु। अहिलेसम्म नेकपा एमाले चाहिँ मदन भण्डारीको नाम जपेर चाहिँ जब जब बेचेर अहिलेसम्म टिकेर यत्रो पार्टी भयो होइन।
जब जब बेचेरै अहिलेसम्म चलाइरहेको छ। एकदम।
अहिले पो विभिन्न खालका घमण्डी दम्बीहरू उत्पादन भयो त्यही पार्टीभित्र होइन। बिचरा उहाँ आफै चाहिँ मरेर जानुभयो। उहाँकै श्रीमती राष्ट्रपति हुँदा पनि दुईचोटि हुँदाखेरि उहाँकै बारेमा कसरी मऱ्यो भन्ने कुरो छानबिन हुन नसक्नु होइन, न्याय पाउन नसक्नु भनेपछि त यो देशकै दुर्भाग्य दुर्घटना होइन र भनेको
दुईचोटि भइसक्नुभयो, न्याय पाउनु भएको छैन अहिलेसम्म। हो एकदम हो, रहस्यमय ढङ्गले बित्नुभयो। अब खैर अब हिजो स्मृति दिवस होइन, त्यो पनि थियो।
हो नि, हो नि होइन। तरिका, एउटा तरिका मैले एउटा कस्तो भने प्रतिपक्षीको भूमिका निभाउने पनि तरिका के, उहाँले मदन भण्डारीले पनि राजालाई मास्नुपर्छ, यहाँबाट लखेट्नुपर्छ भन्नुभएको थिएन हेर्नु।
एकदम एकदम
उहाँले पनि एउटा अब जब जब उहाँको आफ्नो डेमोक्रेटिक पद्धतिमा आउनु भन्ने मात्रै कुराहरू थियो उहाँको होइन।
डेमोक्रेटिक पद्धतिमा आउनुहोस्, प्रतिस्पर्धा गरौँ भन्ने खालको चाहिँ थियो उहाँ। एकदम
त्यतिखेर उहाँहरूले चाहेको भए त्यतिखेर पनि राज संस्था सिद्धिन्थ्यो।
एकदम
राणाहरूले त झन् उखेलेर फाल्न सक्थ्यो हेर्नु। राणाले अब यत्रो चाहिँ उसले बचाइराखेको राज संस्थालाई अब यो पछिल्लो समयमा अरू अरू देशको चाहिँ विभिन्न खालको भनौँ न एउटा खेतालाको रूपमा मात्रै प्रयोग भयो यहाँका नेताहरू हेर्नु। उनीहरूले जे जे भन्छन् उनीहरूको इन्ट्रेस्टमा चाहिँ सबै कामहरू हुँदै गयो। त्यसले गर्दाखेरि अब जुन चाहिँ अब राजदरबार हत्याकाण्ड पनि भइदियो फेरि होइन, त्यसले पनि ठुलो भूमिका खेल्यो।
एकदम
त्यसले गर्दाखेरि चाहिँ अब सबै कुरा लगेर राजासँग जोडिन्थ्यो, त्यो जोड्ने ठाउँ पनि भएन। राजालाई भनौँ न त्यहाँबाट दरबारबाट हटाएर आफै राजा बन्न खोजेका रहेछन् होइन। अब अहिले पछिल्लो समयमा मैले यति धेरै राजाको कुरा किन गरिरहेको छु भन्दाखेरि अब काहीँ न काहीँ राज संस्थाप्रति बालेन्द्र शाहको पनि चासो हो कि जस्तो चाहिँ अब सबै आकलन पनि गरिराखेको।
एकदम हजुर हो,
र अब त्यहाँमाथि पनि अब यलम्बर राजा भन्ने चाहिँ हाम्रो के अरे हर्कजीले पनि भन्नुभएको, अब यसले चाहिँ 22-24 राज्यको उ गर्न सकिन्छ कि हामीले होइन।
हर्कजीले उठाइराख्नु भएको छ।
अब हाम्रो अहिले पनि त यहाँ यहीँ जयबागेश्वरीमा अहिले ऊ लागिरहेछ नि त, 12 वर्षमा हुने पूजा अहिले भइरहेछ हेर्नु। त्यहाँ पनि राजा चाहिँ सवारी हुने रहेछ, तर त्यहाँको राजा अर्कै छुट्टै हुनुहुँदो रहेछ कि फेरि बुगाजु राजा हुनुहुँदो रहेछ होइन, उहाँहरूले मान्ने राजा छुट्टै हुनुहुँदो रहेछ।
ए हजुर हजुर। ए हो र? ए ए
अब अर्को राउटेहरूको राजा छुट्टै हुन्छन् हेर्नु होइन।
एकदम
पश्चिमतिर जानु भने त त्यहाँ मुखिया राजा मुस्ताङतिर अहिले अर्कै छन् होइन।
मुस्ताङतिरको राजा अर्कै छ,
अब राजा त बन्न पाएकै छन् सबैले हेर्नु होइन, तर अब जनताले मानिदिने कि नमानिदिने भन्ने कुरा आयो क्या होइन।
त्यो फरक कुरा हो। पक्कै पनि देशको अब एउटा निश्चित भूगोलभित्रको अब कानुन पनि सबै कुरा आकर्षित होला।
हो हो हो
अब अर्को तपाईँको एउटा रमाइलो चाहिँ अब त्यहाँ दृश्य के देखियो भन्दाखेरि सङ्घ संस्कृति पार्टीका भोजपुरका चाहिँ अब माननीय ध्रुवराज राईले बाँदर आतङ्क एकदमै भयो, बाँदरलाई मार्न पाउनुपर्छ भन्ने हिसाबले उहाँले आवाज उठाउनु भयो।
हजुर हजुर
बिचमै तपाईँको ठ्याक्कै कुरा काट्ने गरी आशिका तामाङजी उठेर प्रतिवाद गर्नुभयो त्यो विषयमा होइन।
हजुर।
भनेपछि अब गुरुदेव अब कसरी यसलाई हेर्ने? अब धार्मिक हिसाबले भन्दाखेरि त अब फेरि बाँदरलाई त विभिन्न किसिमको चाहिँ अब देव देवतीसँग नै जोडेर हेरिन्छ होइन, कसरी बुझ्नु भएको छ तपाईँहरूले?
अब यस्तो हो कि यो भनेको चाहिँ अब प्राकृतिक कुरा हो हेर्नु होइन। अब यसलाई चाहिँ आशिका तामाङ यो कुरालाई लिएर धेरै नै इमोसनल भावुक हुनुहुन्छ उहाँ है, किनभने जनावरको पशु पक्षीप्रति धेरै नै प्रेम छ उहाँको होइन, लगाव छ।
एकदम हो, पशु पन्छीप्रति उहाँको धेरै प्रेम छ। हो
अब बाँदर आतङ्क भयो भन्दै गर्दाखेरि त्यो पनि गलत चाहिँ होइन जस्तो लाग्छ मलाई, किनभने हामीले पनि बाँदरको गोठालै बनेर साना केटाकेटीमा होइन, बाँदरले पालै पालो कुर्नुपर्ने, बाँदरले चाहिँ अब राति नै आएर खाइदिने होइन, बाँदर मुसा सबै चिजले भनौँ न होइन।
एकदम पालै पालो कुर्नु पर्थ्यो एकदम।
अब किसानले लगाएको बाली अब बाँदरले उम्रिन किसानले खानुपर्ने बाली चाहिँ होइन, अब तहस नहस गरिदिएपछि त्यो पनि एउटा उहाँको चाहिँ एउटा केही न केही होला होइन।
चराचुरुङ्गी तहस नहस गरिदिने होइन। हजुर हो,
तर बाँदर मार्न पाउनुपर्छ, मार्नै पाउनुपर्छ भन्ने कुरा चाहिँ म त्यसलाई सपोर्ट गर्न तयार छैन हेर्नु, किनभने व्यवस्थापन गर्नु जरुरी हो होइन।
त्यही त।
व्यवस्थापन पनि तिनीहरूलाई अब स्थानान्तर गरेर हुन्छ कि होइन। अब कतिपय त बाँदरलाई समातेर चाहिँ एउटा के भन्छ यो उ गर्ने, उनीहरूमा चाहिँ एउटा खसी पार्ने भन्छ नि हाम्रो उसमा चाहिँ होइन, त्यस्तो पनि एउटा उ छ क्यारे होइन, प्रविधि छ क्यारे होइन, बन्ध्याकरण गर्ने ऊ छ क्यारे होइन, त्यो गरेर हुन्छ कि।
ए हजुर बन्ध्याकरण गरिदिने।
त्यो एउटा चाहिँ कस्तो भने यो त्यो छुट्टै विभागै हुन्छ क्यारे नि त, त्यो हेर्ने वन विभाग के अर्कै छुट्टै हुन्छ क्यारे होइन।
एकदम हजुर हो,
मानवहरूबाट पनि छ। त्यसले चाहिँ एउटा अब चासो जस्तो अब महावीर पुनले पनि अब गुलेली सुलेली आवाज बन्दुक सन्दुक पड्किने के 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 उहाँले पनि गर्नु भएको छ होइन।
हजुर हो,
जहाँसम्म अब मैले पहाडमा र किसान, म एउटा किसान भएको हिसाबले के कस्तो भने पहाडमा ठुलो ठुलो जग्गा जमिनहरू खेतीपाती गर्ने योग्य हुँदैनन् के, सानो सानो गरा सीमित हुन्छ, सानो सानो गरा सानो सानो सुर्खाहरूमा पाखाहरूमा त्यो हेरेर चाहिँ नि बाली नाली लगाउनु पर्ने हुन्छ।
एकदम सीमित हुन्छ हो, एकदम पाखाहरू हुन्छ है हो, एकदम
थोरै बाली नालीबाट उनीहरूले वर्षभरि खानुपर्ने हुन्छ होइन। त्यो थोरै बाली नालीमा पनि लगाएको पनि बाँदरले गएर सबै सखापै पारिदियो भने उनीहरूलाई त्यो खडेरी लगाए जस्तै उनीहरूको त एक वर्षसम्म खाने अन्नै जान्छ हेर्नु होइन, भोकमारी हुनसक्छ होइन।
एकदम भोकमरी हुन सक्छ।
यो कुरा चाहिँ अब उहाँको के राई भन्नुभयो होइन, उहाँ ध्रुवराज राईजीले भन्नुभएको भोजपुर, म पनि भोजपुरै जन्मिएको हो होइन, भोजपुरकै चाहिँ एउटा नागरिक हो है।
ध्रुवराज राई भोजपुरबाट हो। ए ओके, हजुर हजुर,
त्यो भएर मलाई चाहिँ के लाग्छ भने उहाँको कुरा पनि सम्बोधन हुने गरे सम्बोधनै हुनु हुँदैन, त्यो कुरा चाहिँ म पनि मान्न तयार छु होइन। तर त्यसको मतलब चाहिँ यो होइन कि बाँदरलाई चाहिँ सबैलाई चाहिँ बन्दुक हानेर गोली हानेर सबै सखापै पार्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने चाहिँ पक्षमा चाहिँ म पनि छैन। किनभने प्रकृतिले भनेको ब्यालेन्स गरेर चलाएर हुन्छ कि पृथ्वी भनेको होइन।
एकदम
यहाँ तपाईँको एउटा मौरी मात्रै यहाँबाट विनाश हुने हो भने यहाँ मान्छे बाँच्न सक्दैन होइन।
सक्दैन। अब जीवन चक्र छ,
यस्तो खालको प्रकृतिको चाहिँ एउटा रिसाइक्लिङ भन्छ नि, रिसाइक्लिङ भनेको एउटाबाट अर्कोमा यसरी स्थानान्तर भइरहेको हुन्छ होइन।
एकदम
84 लाख योनि भनेर हामीले चाहिँ उ गरिरहेको हुन्छ भने त्यो अहिले गरेको बाँदरलाई मारेको कर्म फेरि जसले मार्छ त्यसलाई पनि भोग्नु पर्ने हुन्छ होइन।
भोग्नुपर्ने हुन्छ।
त्यो भए भएर यो
फेरि अर्को जन्ममा बाँदरै भएर आइदियो भने होइन,
बाँदर भए त ठिकै पनि हुन्थ्यो, अब अरू के के हुन्छ होइन, त्यो उसले त भोग्दाखेरि थाहा हुन्छ होइन।
त्यही त हो।
भनेपछि यो कुराहरूलाई चाहिँ एउटा हामीले अब धार्मिक हिसाबले पनि होइन, एउटा मानवीयताको हिसाबले पनि हामी मान्छे भएर जन्म्यो यसको मतलब अरू प्राणीलाई सक्नुपर्छ भन्ने होइन नि त।
एकदम
अरू प्राणीले त बाली पो खाइदिएको त, हामीलाई खाना उनीहरूको पनि त्यति नै छ होइन।
होइन, हाम्रो जति बाँच्ने अधिकार छ अब बाँदरको पनि त्यतिकै होइन अधिकार छ।
बाँदरले त बाली पो खाइदिएको त, हामीलाई खाना आएको होइन नि त।
त्यही त हो,
हामीलाई खानेलाई त हामीले केही गर्न सकेका छैन हेर्नु होइन।
अनि
भनेपछि हामीले लगाएको खाइदियो त हो नि, उसले त जे भेट्यो त्यही खायो हेर्नु होइन।
त्यही त हो। अब पक्कै पनि तपाईँको भनौँ न चाहिँ अब यो कुरा गर्दै गर्दा नि आशिकाजीलाई ब्लेम चाहिँ के लाग्छ भने अब यस्ता यस्ता कुराहरू उठाइराख्दाखेरि सुकुम्बासीलाई तपाईँको उठाउने बेलामा, बस्ती हटाउने बेलामा, आत्महत्या गर्दै गर्दाखेरि, रुवाबासी चल्दै गर्दाखेरि खासै उहाँ बोल्नु भएन भन्ने कुरो आरोप पनि लागिरहेको
हजुर, कहाँ नबोल्नु, उहाँले त मरेको मान्छेलाई त बोलाएर ल्याऊ भन्दै हुनुहुन्थ्यो।
छ। ए अस्ति बल्कोमा जानुभएको थियो है,
अस्ति उहाँले थाहा पाउनु भएन के हो पनि, फलानु दाइ त आत्महत्या गर्नुभयो नि, यहाँ बोलाएर ल्याऊ भन्दै हुनुहुन्थ्यो नि उहाँले होइन। यस्तो पछि नम्बर माग्दै हुनुहुन्थ्यो के बोलाएर ल्याऊ नम्बरमा उहाँको भन्दै हुनुहुन्थ्यो
पछि नम्बर माग्दै हुनुहुन्थ्यो, फोन सम्पर्क पनि गर्नुभयो कि क्या हो होइन?
के हो होइन। तर होइन आशिकाजीको यस्तो छ बिचरा, उहाँको नि के उडाउनु उहाँलाई पनि कि उहाँ अब एकदम इमोसनल भावुक मान्छे हो, कमजोर। अब उहाँहरू चाहिँ कस्तो भने ठुलो ठुलो राजनीति भन्दा पनि सानो सानो कुराहरूमा उहाँहरू हिँडिरहनु भएको हुन्छ होइन।
एकदम हो,
अब उहाँहरूलाई अब देश परिवर्तन भइसकेपछि पनि कसरी भयो भएन भने पनि उहाँले त बिचरा अब धेरै कुराहरूमा त अब जनताकै पक्षमा आवाज उठाएर आयो नि त।
हजुर हो,
लुट र भ्रष्टाचारको विरुद्धमा त धेरै आवाजहरू उठाएको हो नि त उहाँले होइन।
त्यही उठाउँछ भनेर नै धादिङवासीले जिताएको हुनुपर्छ।
धादिङवासीले जिताएर पठाएको पनि हो होइन। उहाँले चाहिँ अब विभिन्न अब यो राजनीतिक भागभन्डामा परेका विभिन्न खालका चाहिँ झोलुङ्गे पुल लगायत, पार्किङ लगायत होइन, एयरपोर्टका चाहिँ भएका जथाभावी पिसाब फेर्नलाई पनि उहाँले चाहिँ उ गर्नुभएको हो आशिकाजीले होइन।
एकदम जथाभावी पिसाब फेर्नेलाई पनि होइन, त्यही त
अब उहाँलाई अब अलिकति इमोसनल अलिकति बढी भएको मान्छेको चाहिँ कस्तो हुन्छ नि, सानो सानो कुरालाई पनि ठुलो ठुलो उसले त्यहीमा घुमिरहन्छ कि वरिपरि।
एकदम
त्यही भएर अब जुन कुरा बारेनहरू अलिकति हायर तहको मान्छेलाई त्योसँग मतलबै हुँदैन कि होइन।
एकदम।
तर अब उहाँलाई के थाहा भयो, उहाँ हाम्रो घरको के राई भन्नुभयो कि ध्रुवराजजीलाई पनि उहाँलाई इमोसनल भन्दा पनि उहाँले चाहिँ कृषकहरूको समस्याको हिसाबले उहाँले सोचिदिनु भयो होइन।
ध्रुवराज राईजी समस्याको हिसाबले सोचिदिनु भयो।
सोचाइमा फरक पर्छ। अब मारिहाल्ने भन्दा पनि यसलाई चाहिँ अब विभिन्न महावीर पुनसँग पनि सम्पर्क गरेर होइन, अब उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ त्यो प्रयोग गर्दा पनि भयो, स्थानान्तर गरेर लाँदा पनि भयो होइन।
एकदम त्यो प्रयोग गर्दा पनि भयो अथवा त्यहाँको बाँदरहरूलाई स्थानान्तरण गरेर अरू ठाउँमा लाने होइन, त्यही त
त्यसरी चाहिँ समाधान खोज्नुपर्छ। यसरी चाहिँ अब सर्प धेरै लाग्यो भनेर सर्प सिधाइदिने होइन, खोजी खोजी भनेपछि हाम्रो अब मुसा धेरै लाग्यो भनेर मुसा मार्ने होइन।
एकदम
मुसा जे पनि हामीलाई लामखुट्टे धेरै भने लामखुट्टे, अब यो त कस्तो हुन्छ भने प्रकोप जस्तो हो यो प्राकृतिक। अब कुनै बेला उनीहरूको जनसङ्ख्या बढी हुन्छ, उनीहरूको बाहुल्यता हुन्छ, उनीहरूले आक्रमण गर्छ हेर्नु होइन।
त्यही त।
अब यो त अब प्रकृतिको कुरा हो, यो अब तपाईँ हामीले चाहेर मात्रै सबै कुरा पनि हुँदैन।
सकेसम्म अब चाहिँ आफू जोगिनेतिर लाग्नु पर्यो होइन, सुरक्षित हुनु पर्यो।
जोगिनेतिर लाग्नु पर्यो, अब जोगाउनु पनि पर्यो होइन। हामीले त हामी पनि जोगिनु छ, प्रकृतिलाई पनि जोगाउनु छ नि त। हामीलाई त दोहोरो भूमिका निभाउनु पर्ने हुन्छ नि त होइन। हामीले प्रकृतिलाई सिद्ध्याइदिँदाखेरि, सिद्ध्याउँदै जाँदाखेरि अहिले हामी आफै प्रकोपमा परिरहेको छौँ हेर्नु।
एकदम
दुनियाँ चाहिँ नि अब यो वायुमण्डलको चाहिँ उसमा त्यही त हामीले नै तयार गरेको कुरा हो सबै होइन।
हो नि। यो प्रदूषण कहाँबाट भन्दाखेरि हामीले नै हिजो अब वन जङ्गलदेखि सबै हो नि।
भनेपछि हामीले प्रकृतिलाई पनि जोगाउनुपर्छ, हामी आफू पनि जोगिनुपर्छ। प्रकृतिलाई सिद्ध्यायो भने हामी सिद्धिने रहेछ, फेरि हाम्रो सन्तति सिद्धिने रहेछन् होइन।
एकदम
अब त्यो कुराको ज्ञान त अब सरकारले चाहिँ अब केही न केही सरकारले त अब गर्दै पनि छ।
एकदम
जहाँसम्म अब लाग्छ धेरै कुराहरूमा केही न केही परिवर्तन हेर्नको लागि अब सबैले अब कतिले नाक थुन्नुपर्ने, कतिले मुख थुन्नुपर्ने, केही समयसम्म त हेर्नुपर्ने एउटा चाहिँ समय हो।
त्यही त। होइन, तपाईँको जस्तो भनौँ न हर्कजीहरूको कुरा चाहिँ के आयो भन्दाखेरि अब सदनमा तपाईँको ऋण लिने कुराहरू 28 अर्ब ऋण लिँदैछ भने योजना के हो, उद्देश्य के हो, कहाँबाट लिने हो, कसरी तिर्ने हो, यो सबै कुरा सदनमा विस्तृत रूपमा छलफल हुनुपर्छ, विपक्षीको पनि भूमिका हुनु पर्यो भन्ने खालको कुराहरू उहाँले उठाइराख्नु भएको छ। पक्कै पनि यस्ता कुराहरूमा त तपाईँको चाहिँ सदनमा छलफल हुँदै राम्रो होला नि त।
यो चाहिँ भागबन्डा खोज्ने प्रक्रिया हो क्या प्रतिपक्षीले। तपाईँ एउटा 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 तपाईँ ऋण किन ऋण सदुपयोग त्यहाँबाट भागबन्डा मेरो कति भागमा पर्छ भन्ने कुरा हो यो।
होइन, ऋणै लिने कुरामा त के भागभन्डा होला र गुरु?
म तपाईँलाई स्पष्ट भनिदिन्छु, किनभने सरकारले आफ्नो एउटा यसको मतलब सरकारले खुसी खुसी लिँदै घरमा लगेर थुपार्नुपर्छ यो कुरा होइन, होइन। तर तपाईँ एउटा कल्पना गर्नु, एउटा कुनै महानगरमा सबै अथवा नगरमा, नगरपालिका, गाउँपालिकामा
अनि के क्याबिनेटमा 5-7 जना बसेर डिसिजन गर्नु र सदनमा छलफल गर्नु अलिक फरक कुरा आउला नि।
होइन, गाउँपालिकामा मान्नु 1 करोड बजेट गएको छ मान्नु गाउँपालिकामा है। त्यहाँ के हुन्छ त भन्नुहुन्छ भने त्यहाँनिर त्यहाँको मेयरले अथवा त्यो उसले चाहिँ कुनै प्रोजेक्टहरू ल्यायो भने सबै पार्टीका चाहिँ त्यो प्रतिनिधिहरू अगाडि आउँछन् है, सबै आउँछन् है, सबै आउँछन् अनि सबैले विरोध गर्छन्।
ए त्यो त पक्कै पनि हो।
यसको मतलब यो हो कि उनीहरूको पार्टीलाई कति त्यहाँ त्यसबाट भाग जान्छ कि जाँदैन भन्ने कुरा हो क्या यो, होइन।
आउँछ हो,
अब जहाँसम्म यहाँ उहाँहरूले राष्ट्रिय स्तरको उहाँहरूले कस्तो भने सदनमा विरोध गर्नु जरुरी नै छैन। हर्क साम्पाङ आफैले गएर बजेट कति आउँछ र कुन कुन शीर्षकमा खर्च भयो भने तपाईँ हामी नागरिकको शुद्ध पहुँच हुनुपर्छ त्यो चिजमा त हेर्नु होइन।
एकदम हो, पारदर्शीको कुरामा हो।
त्यो चिजमा त पारदर्शिताको कुरामा त नागरिकले शुद्ध त्यहाँ गएर सरकारले चाहिँ त्यो जिम्मेवारी शुद्ध देखाउन सक्ने हैसियतमा बस्नुपर्छ सरकार, होइन।
त्यही त।
किनभने विदेशीसँग मानु कति कुनै बजेट आयो र ऋण लियो, त्यो ऋणको बारेमा कति आयो, कहाँ छ, अहिले कुन अवस्थामा छ, कुन कुन शीर्षकमा कहाँ कहाँ गयो भन्ने अधिकार त त्यहाँ विरोध गर्नुपर्ने आवश्यकतै छैन। त्यो त तपाईँ हामी नागरिककै हिसाबले पनि गएर बुझ्ने अधिकार जसको पनि छ, किन त्यो त तपाईँ हामीमा पनि आइरहेछ नि त
होइन, उहाँले त मलाई प्रधानमन्त्री बनाउनु, म त 1 रुपियाँ ऋण बेगर चलाउन सक्छु, संविधानबाट ठुल्ठुलो कामहरू गर्न सक्छु भनिराख्नु भएको छ नि।
होइन। यो अब अहिले 21औँ शताब्दीको युगमा त्यो ढुङ्गे युगको कुरा गरेर हुँदैन हेर्नु, होइन।
होइन, यसो भन्दै गर्दा तपाईँलाई फेरि गाली आउला नि त यहाँनिर फेरि।
किनभने आओस् गाली, तपाईँको ढुङ्गे युगमा हुने विकासहरू भएकै थियो हेर्नु, होइन। हामीले मठ मन्दिर प्रकृति धेरै कुराहरू ढुङ्गे युगमा बन्ने चिज त्यो समय अर्कै थियो कि, त्यो समय अर्कै थियो न त
तर तपाईँको भनौँ न चाहिँ ऋण नलिकन आफूसँग जे छ त्यही स्रोत साधनको प्रयोग गरेर जति हुन्छ त्यो हिसाबले विकास गर्दै जाने त्यो मोडालिटी उहाँको पक्षबाट राम्रै पनि होला नि त।
होइन। त्यसरी अगाडि गर्नलाई गाह्रो छ हेर्नु, किनभने तपाईँको कस्तो भने अहिले जुन 21औँ शताब्दीमा हामी छौँ हेर्नु, होइन। 21औँ शताब्दीमा एउटा सूचना प्रविधि होइन को पहुँच, हामी विश्व नै एउटा सञ्जाल नै एउटा एक हुँदै गर्दाखेरि होइन, हामीले चाहिँ त्यो भिन्न रहेर भनेको एउटा राउटीहरूको अवस्था होइन, एउटा पपुवा न्युगिनियाका ती चाहिँ के अरे जङ्गलमा बस्ने अफ्रिकनहरूको जस्तो अवस्था होइन, उनीहरू अहिले पनि उनीहरूकै अवस्थामा छन् होइन, तर उनीहरू संसारको एउटा सञ्जालमा पहुँचमा छैनन् कि त्यो खालको उनीहरू आफ्नै तरिकाले बाँचिरहेछन्, आफ्नै गरिरहेछन्, तर उनीहरू केमा बाँचिरहेछन् भने सधैँभरि गरिबी र भोकमारीको शिकार भइरहेछन् होइन।
अफ्रिकनहरू
त्यो अवस्थामा तपाईँको अहिले विश्व भूगोलले के भनिरहेछ भने मिलेर बाँच, मिलेर अगाडि बढ होइन, मिलेरै साझेदारीको रूपमा अगाडि बढ भनेर त्यसले भन्छ हेर्नु होइन।
एकदम
हर्क साम्पाङको नीतिले अहिलेको नीतिले के भनिरहेछ त भने उहाँहरूले चाहिँ हामी आफै बनाउँछौँ भन्दाखेरि आफ्नै स्रोत र आफ्नै साधनले चाहिँ हामी हाम्रै खोला नालालाई प्रयोग गरेर, तपाईँ खोला नालालाई प्रयोग गरेर आफ्नो जडीबुटीलाई प्रयोग गरेर बेच्नको लागि त बजार त चाहियो नि त होइन। बजार पनि को लागि पनि हामीलाई बाहिरी बजार, बाहिरी देशहरू पनि बजारको रूपमा हामीले प्रयोग गर्न सक्नु पऱ्यो हेर्नु। अहिले चाइनाले विकास गरेको पनि यस्तै हो, यसै होइन होइन। उसले पनि विश्व बजारलाई नै कब्जा गरेर आफ्नो हातमा लिएर उसले चाहिँ एउटा सञ्जाल बनाएर त्यसैलाई विस्तार गरेर उसले चाहिँ विश्व बजारमा अहिले प्रमुख एउटा हिस्सेदारीको रूपमा छ चाइना होइन। त्यसै गरी चाहिँ अहिले चाहिँ हामी हाम्रै तरिकाले हामी अगाडि बढ्ने यदि नीतिमा सधैँभरि अल्मलिरहने रुमलिरहने हो भने विश्व बजारको उसबाट चाहिँ हामी वञ्चित हुनुपर्छ, कम्पिटिसनमा प्रतिस्पर्धामा हामी पछाडि पर्छौँ होइन।
एकदम हो। कम्पिटिसनमा अथवा चाहिँ तपाईँको त्यो प्रतिस्पर्धामा हामी अलिक पछाडि पर्छौँ भन्ने कुराहरू तपाईँले भने जस्तै ठुल्ठुलो योजनाहरू आयोजना गर्दाखेरि त अब हामीलाई सहयोग नभइकन होइन, दाताको सहयोग अथवा भनौँ न छरछिमेकको सहयोग नभइकन हामीले काम गर्न अलिक गाह्रो।
अनि हो होइन, अहिले त तपाईँको बालेनले तपाईँको अब कालो लुगा लायो भन्दा सेतो लुगा लायो, सेतो लुगा भाइरल भयो हेर्नु होइन।
त्यही त, चिजै भइरहलो हो।
चिज खाए चिजै भाइरल, चिजै सर्टेज छ अरे बजारमा भन्ने सुन्छु होइन। अब यहाँ तितौरा खान्छन्, अब नेपाली प्रोडक्टहरूलाई पनि उहाँ चाहिँ एउटा
फेरि उहाँको जति विरोध गर्यो त्यति लोकप्रिय हुँदै गएको भन्ने कुराहरू पनि आइरहेको छ।
हो हुँदै गएको छ, ब्रान्ड एम्बेसिडर जस्तो भन्छ कि यस्तोलाई, ब्रान्ड एउटा नेपालकै चाहिँ एउटा ब्रान्ड जस्तो उहाँ बन्दै जानुभएको छ होइन।
एकदम
तर यो हुँदै गर्दाखेरि पनि कस्तो भने उहाँले चाहिँ एउटा रासोपाले अब बहुमत लिएर 2/3 पाएर चाहिँ एउटा संसदमा भवन निर्माण भयो हेर्नु होइन। तर सरकार चलाउने क्रममा चाहिँ उहाँको एक्लौटीपन जस्तो देखियो कि, एक्लो व्यक्ति देखियो कि उहाँ होइन।
एकदम हो। अहिले चाहिँ तपाईँको त्यही देखिएको छ लगभग होइन, बोलचाल अलिकति सभापतिसँग पनि कम भएको भन्ने कुराहरू आइरहेछ।
हो हो हो, अब
सुकुम्बासीमा डोजर चलाउँदा पनि रवि केही भनौँ न चाहिँ उहाँको केही माननीयहरूले तपाईँको अलिकति जानकारी भएन, कोअर्डिनेसन भएन भन्दै गर्दाखेरि हो
भएन भन्ने कुराहरू भन्दै गर्दाखेरि अब त्यो संविधान सभामा पनि प्रतिपक्षहरूले कराउँदै गर्दाखेरि होइन, वास्तवमा पछिल्लो समयमा बालेन एक्लिँदै जाने त होइनन् भन्ने एउटा खतरा पनि त्यत्तिकै छ हेर्नु होइन।
एकदम
भोलि बालेन एक्लिँदै गएर बालेनलाई रासोपा पार्टीले होइन अब उनको व्यवहार अनुसारले उनलाई एक्ल्याइदियो भने भोलि उनलाई पनि सरकार चलाउन गाह्रो हुन्छ होइन, जति उनका योजनाहरू छन्।
गाह्रो हुन्छ फेरि, हो नि हो नि।
त्यसले गर्दाखेरि यही विधिमा होइन, त्यही भएर बालेनले पनि एउटा उहाँको टिमले पनि दुई चार पटकै सोचेर मात्रै अगाडि बढ्नुपर्ने, अथवा प्रतिपक्षी भने त कामै कराउने हो, कराउँछन् उनीहरूको भन्छन् होइन।
यही विधिमा
तर पनि अब प्रतिपक्षीका कतिपय जायज मागहरू छन् भने सम्बोधन गर्नु पनि पर्छ होइन।
त्यसलाई त सम्बोधन गर्नु पर्यो नि, पर्यो।
र अब बाधक खालका छन् भने उहाँहरूलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो होइन। त्यो कुराहरू पनि उहाँहरूकै जिम्मेवारी हो नि त।
सकेसम्म प्रतिपक्षलाई नै विश्वासमा लिएर काम गर्दै जाँदाखेरि होइन सरकार पनि टिकाउ हुन्छ, अलि राम्रो पनि हुँदै जान्छ।
एकदम हो, राम्रो पनि हुन्छ र उनीहरूलाई पनि विश्वासमा लिएर अगाडि बढ्नु उहाँहरूको पनि कर्तव्य हो है।
एकदम
तर अब भोलि अब विरोध हिजोकै जस्तो चाहिँ अघि नै हामीले भनेको थियौँ नि होइन, हिजोकै जस्तो लासलाई त्यो त लास थियो नि, हिजोको दिन भनेको त लास हो नि हेर्नु होइन, मरिसकेपछि बन्ने लास हो है।
एकदम
हिजोकै प्रवृत्ति हिजोकै लासलाई चाहिँ तानेर बोकेर हिँड्नु चाहिँ त्यो चाहिँ गलत हो। नयाँ तरिकाले फ्रेस भएर, हलुङ्गो भएर, जनताको निर्वाचित भएर, भोट पाएर होइन, रिफ्रेस भएर गएको जनप्रतिनिधिहरूले हिजोकै सिस्टम, हिजोकै प्रवृत्ति होइन, रोक्ने, संसद रोक्ने होइन, संसदमा तोडफोड गर्ने, भनाभन गर्ने, मनपरी बोल्ने होइन, यो सबै कुराहरू चाहिँ हिजोकै संस्कारलाई लग्यो भने चाहिँ हिजोकै कुरोले चाहिँ हाबी हुँदै गएर उसैले चाहिँ एउटा स्थान पायो र विकासका काम चाहिँ रोकिने कारण चाहिँ यो पनि हो भन्ने कुरो बुझ्नुपर्छ।
हाबी हुँदै जान्छ, विकास देखिन सक्छ।
र जहाँसम्म बालेनले चाहिँ अब एक्लो तरिकाले आफ्नै तरिकाले जसरी एउटा मोडेल दिएर होइन विभिन्न उसले चाहिँ अगाडि बढिरहेछन्, यसले पनि अब उहाँ कहाँसम्म पुग्न सक्नुहुन्छ एक्लै भन्ने पनि उहाँहरूले पनि एउटा सोच्नुपर्छ एकचोटि होइन।
एकदम
एक्लै चाहिँ पुग्न सक्नुहुन्छ सक्नुहुन्न अथवा कहाँ पुग्न सक्नुहुन्छ होइन, किनभने भोलि कसै सबैको साथ छुटिसकेपछि जुट्न गाह्रो हुन्छ कि, जुट्दाखेरि नै पहिल्यै विचार पुर्याउनुपर्छ होइन।
गाह्रो हुन्छ हो। होइन, हुन त रविजीले पहिला नै जिम्मा लगाइदिनु भयो त, आमा बालेनले देश बनाउँछ भनेपछि मैले होइन बालेनले मात्रै देश बनाउँछ भन्न खोज्नु भएको हो कि?
होइन, उहाँमा चाहिँ एउटा कस्तो भने उहाँलाई चाहिँ अलिकति मोरल डाउन पनि भयो क्या रवि लामिछानेको। उहाँ चाहिँ एउटा कुरा कस्तो हुन्छ भने म तपाईँलाई यो भन्नेवाला पनि थिएँ कि जीवनमा जिन्दगीमा मान्छेहरूले चोट भन्ने यस्तो चिज हो नि, जसले जस्तो हामीलाई मेरो शरीरमा कुनै चिज हतियारले काहीँ चोट पर्ने गरी काटेको थियो अथवा दुर्घटना भएको थियो भने त्यो चोट मेरो शरीरमा छ भने त्यो कहिल्यै बिर्सिँदैन कि होइन।
यहाँ भन्नुहोस्। एकदम
र त्यो चोट यदि चोट नभएका घटनाहरू चाहिँ सबै बिर्सिन्छ फेरि, हुनसक्छ कहाँबाट त्यो देख्ने बित्तिकै सम्झिन्छ भने ट्रिगरिङ जुन छ नि, अब मानसिक पनि घटना हुन्छ हेर्नु, मानसिक चोट पनि हुन्छ।
एकदम हो, चोटसँगै भएको घटना त्यो देख्ने बित्तिकै सम्झिहाल्छ। ओके,
यो जब चाहिँ रवि लामिछानेलाई मानसिक चोट पुर्याइएको छ कि पुगेको छ कि उहाँलाई होइन, यो मानसिक चोट चाहिँ यस्तो चोट छ कि उहाँले हरेक समय चाहिँ आफू जेलमा बसेको, आफूलाई दुःख दिएको, उहाँमा चाहिँ त्यो एकदम आइरहन्छ कि उहाँलाई होइन।
एकदम
त्यसले गर्दाखेरि हानिरहेको छ।
फ्ल्यासब्याकले हानिरहेको, हिट गरिरहेको छ,
त्यसले गर्दाखेरि उहाँ लगभग अगाडि गएर बदला लिने मनस्थितिमा पनि हुनुहुन्न। उहाँहरू खालि के उहाँले के देख्न खोजिरहनु भएको छ भने उहाँहरू मेरै अवस्थामा पुगुन् तर अर्कै उसले चाहिँ पुगुन्, उनीहरूले गरेकै कुकर्मकै हिसाबले उनीहरू त्यहाँ पुगुन् भन्ने उहाँको इच्छा हो, कानुन दायराको आधारमा उहाँहरू पुगुन् जानुपर्छ भन्ने उहाँको इच्छा हो होइन।
कानुनी दायराको आधारमा जानुपर्छ भन्ने कुरा
त्यसले गर्दाखेरि उहाँ साइलेन्ट हुनुको कारण चाहिँ मलाई चाहिँ त्यो लाग्छ, किनभने मान्छेले एउटा चोट यस्तो खालको घातक चोटहरू परेको छ उहाँलाई होइन, जुन चोटले चाहिँ उहाँ त्यो चोटले चाहिँ अझै पनि उहाँलाई पिरोलिरहेको छ, पोलिरहेको छ कि होइन।
भित्र पोलिरहेको छ।
अहिले पनि उहाँ त्यही चोटको कारणले उहाँ चाहिँ नि भूमिगत जस्तै हुनुभएको हो कि, त्यही भएर देश बनाउने जिम्मेवारी अर्कालाई दिनुभएको हो कि जस्तो लाग्छ मलाई होइन।
एकदम
किनभने बालेन शाह भनेको एउटा उहाँहरू सबैले विश्वास गरेका प्रतिनिधि पात्र होइन, नत्र भने त एउटा बालेन शाहले रासोपामा गएर प्रधानमन्त्री हुनु भनेको त एउटा अचम्मको कुरा होइन।
त्यही त नि हो,
पार्टीभित्र कुनै योगदान हुनुपर्थ्यो होला, पार्टीमा भूमिका निर्वाह हुनुपर्थ्यो होला, सदस्यता लिएको हुनुपर्थ्यो होला, धेरै क्राइटेरिया होला नि त पार्टीभित्र पनि होइन र। पार्टीभित्र चाहिँ निर्माण गर्ने निर्माण गर्दा ताकाका चाहिँ एउटा प्रतिनिधिहरू चाहिँ हेरे हेरै छन् होइन, पछि स्वतः योगदान दिएको व्यक्तिहरू छन्, तर उनीहरूले चाहिँ एउटा पनि मौका नपाउने होइन।
एकदम हो, योगदान दिएको व्यक्तिहरू पनि हुनुहुन्छ।
बालेन शाहले किन पाइरहेछन् त भन्दाखेरि एउटा त्यो जुन मानसिक रूपमा जुन चोट छ त्यो चोटले चाहिँ नि एउटा चाहिँ हेमरिङ गर्ने काम गरेको देखिन्छ।
धेरै हदसम्म काम गरेको देखियो। गुरुदेव, अन्तिममा दर्शकका के अरे भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, मेरो सबैमा नमन छ। अब म यहाँहरू चाहिँ अब जन्ममिति, आफ्नो जन्ममितिको आधारमा आफ्नो जीवनको बारेमा थाहा पाउन चाहनुहुन्छ, अङ्क ज्योतिषीय हिसाबले आफ्नो भविष्यहरू हेराउन चाहनुहुन्छ होइन, वैदिक ज्योतिषीहरू चिना टिपन कुण्डलीहरू हेराउन देखाउन बनाउन चाहनुहुन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9841339246 हो र यसमा वाट्सएपमा पनि यहाँहरू जोडिन सक्नुहुन्छ भन्दै यहाँहरूमा नमन टक्र्याउँछु। हस्, हस्।
हस्, धेरै धेरै धन्यवाद।